दर्शकबिन नमस्कार। अहिले भुन्टी सिरियलमा नयाँ ट्विस्ट थपिएको छ, त्यो पनि सुकुमाया भुन्टीको घरमा आएको देखिएको छ। यो विषयलाई तपाईहरूले कसरी लिनुभएको छ त? दर्शकबिन, यति बेला सबैजनाले आशा र विश्वास गरेका छन् कि अब भुन्टी साँच्ची नै निर्दोष छन्, निर्दोष हुनेछन्। जब सुकुमायाको आगमन भयो तब भुन्टी निर्दोष हुनेछन् भनेर यति बेला सम्पूर्णले आशा गरेका छन्। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? तपाईहरूका धारणा के छन्? सो बारेमा आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आज हामीले भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेका छौँ। आजको भिडियोलाई भने यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, के भुन्टी सिरियलको अहिलेको भागमा सुकुमाया आएकी हुन् त? कि तपाईहरूलाई यो सबै सपना जस्तो लाग्छ? यो विषयमा तपाईहरूले कमेन्टमा यदि साँच्ची नै विश्वास लाग्छ भुन्टीको घरमा सुकुमाया आएकी हुन् भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्टमा सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यो कतै सपना मात्रै त होइन भन्ने कल्पना पनि गर्न सकिन्छ। यहाँहरूलाई के लाग्छ? दर्शकबिन, पहिला पनि भुन्टीले यसै गरी सपना देखिरहेकी थिइन्, तर बिउजिँदाखेरि सपना मात्रै देखियो। त्यहाँ जब भुन्टी लडिन्, ढोकाबाट बाहिर निक्लिँदा त्यो त सपना रहेछ। उनी त हस्पिटलको बेडमा रहेछन्। उनका साथमा आमा जमुना दिदी र दाजु टोकले रहेछन्। दर्शकबिन, के साँच्ची नै भुन्टीले यो सपनामा सुकुमाया आफ्नो घरमा आएको देखेकी हुन् कि त सुकुमाया साँच्चीकै आएकी हुन्? तपाईहरूलाई के लाग्छ? तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासा छन् भने हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ। साँच्ची नै भुन्टीले सपना देखे अनुसार सुकुमाया आएकी हुन् भन्ने लाग्छ तपाईहरूलाई भने भुन्टी लेखेर कमेन्टमा साथ दिन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला दर्शकबिन। अनि भुन्टी सिरियल कहाँ कहाँदेखि हेर्नुहुन्छ, भुन्टी सिरियललाई कति माया गर्नुहुन्छ, सबैजनाले आफ्नो गाउँठाउँको नाम कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला भन्न चाहन्छु। साथै भुन्टी सिरियलमा देखिएका हरेक घटनाक्रमलाई हामीले समेटेर रिभ्यू भिडियो मार्फत यहाँहरूलाई मनोरञ्जन दिने कोसिस गरेका छौँ। यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा कुनै पनि टिक्का टिप्पणी छन् भने लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, कतै अहिले पनि पहिलाको जस्तै भएको त होइन, केवल यो सपना मात्रै त होइन, कतै भुन्टी र सुकुमायाको भेट देखाएर अर्को कथा अर्को भागमा सस्पेन्स त गर्न खोजिएको छैन भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। दर्शकबिन, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका कुनै पनि जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरूलाई लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि साँच्ची नै सुकुमाया आइदिए हुन्थ्यो, सुकुमाया आएको भइदिए हुन्थ्यो र भुन्टीले न्याय पाइदिए हुन्थ्यो भन्ने धेरैको मनसाय छ। यदि साँच्ची नै भुन्टीले न्याय पाउनको लागि सुकुमाया आएर न्याय पाउने छिन् भने सुकुमाया किन नआउने त भन्ने कुरा पनि हुन्छ। यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। त्यसकारण पनि आजको भिडियोलाई यहाँहरूले नछुटाइकन हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास र अपेक्षा लिएको छौँ। दर्शकबिन, कतै यो कथालाई फेरि नयाँ रूप दिनको लागि त भुन्टी र सुकुमायाको भेट देखाएको त होइन? तपाईहरूलाई के लाग्छ? कतै सपना त होइन भन्ने लाग्छ भने सपना हो भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, सुकुमाया भुन्टीको घर आउँदा र सुकुमायाले दुःख पाएको देख्दाखेरि यहाँ कथाले नयाँ ट्विस्ट थपेको छ। यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आजको महत्त्वपूर्ण दमदार भिडियोलाई हेरेर यहाँहरू को को खुसी हुनुहुन्छ? दर्शकबिन, आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ।
दर्शकबिन, साँच्चै नै सुकुमाया र भुन्टीको भेट हुने हो र भूपेन्द्रका परिवारलाई भुन्टीले फेरि दुःख पाउनु हुँदैन भनेर सुकुमायाले सबक सिकाउने हो भने त्यस विषयमा पनि यहाँहरूको सल्लाह सुझावको खाँचो हुन्छ। त्यसकारण पनि तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर के भन्न खोजेको छ भन्ने कुरा बुझेर चाहिँ साथ दिनुहोला। अनि मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ। साथै भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरूलाई सुकुमाया साँच्ची नै आएकी हुन्, भुन्टी अब निर्दोष साबित हुनुपर्छ भन्ने लाग्छ, सुकुमाया आएर भुन्टीलाई न्याय दिलाउँछिन् भन्ने लाग्छ, यदि विश्वास छ भने कमेन्टमा गएर भुन्टी लेख्न पनि नभुल्नुहोला। साथै हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो भिडियो मन परेको खण्डमा एउटा लाइक र सेयर गरेर अवश्य साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, सुकुमाया र भुन्टीलाई माया गर्ने जतिले कमेन्टमा सुकुमाया अनि भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भुन्टी सिरियलमा भए गरेका हरेक घटनाक्रमलाई समेटेर सामाजिक कथावस्तुमा आधारित भएको यस सिरियलमा भए गरेका हरेक घटनाक्रमको ट्विस्टसहित र यसको समीक्षासहित हामीले हरेक दिन जसो हामीले विभिन्न टेलिसिरियलहरूका कथावस्तुमा आधारित घटनाक्रमलाई समेटेर यहाँहरूको माझमा पुर्याउने कोसिस गरेका छौँ। दर्शकबिन, हामीले यो कोसिस मात्र गरेको हो। यहाँहरूलाई हामीले गरेको कोसिस राम्रो लाग्छ, मनपर्छ भने, यदि हामीलाई माया गर्नुहुन्छ भने हाम्रो भिडियोलाई अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गरिदिनुहोला। अनि मनमा लागेका कुनै पनि जिज्ञासा गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले आज चर्चित टेलिसिरियल भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। हामीले प्रदान गरेको सल्लाह सुझाव र जिज्ञासा अनि भुन्टी सिरियलमा भइरहेको कथावस्तु र नयाँ नयाँ ट्विस्टहरूको बारेमा यहाँहरूलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन आफ्नो मनमा लागेका गुनासा समीक्षाहरू यहाँहरूले सल्लाह सुझावको रूपमा प्रदान गर्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ त भुन्टी सिरियल र भुन्टी सिरियलको हामीले बनाएको भिडियो सामग्री? यदि तपाईँहरूलाई हामीले बनाएको सामग्री मनपर्छ भने, राम्रो लाग्छ भने कमेन्ट बक्समा गएर राम्रो छ भनेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरू खुसी हुनुहुन्छ हामीले बनाएको भिडियो सामग्रीमा साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन चाहनुहुन्छ भने हामीलाई झर्को नमानिकन आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासाहरू कमेन्टमा गएर लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब टोकले र भुन्टी मिलेर आफ्नी आमाको उपचार कसरी गर्छन् त, यो विषय पनि चर्चा अनि परिचर्चाको विषय बनेको छ। यति बेला भूपेन्द्रले पनि भुन्टीलाई लिएर हिँडेको त देख्न सकिन्छ, तर त्यो काल्पनिक हो या सपना यो भने तपाईहरूलाई जिम्मा दिन्छौँ छुट्याउनको लागि। त्यसकारण भुन्टी सिरियलमा देखिएको हरेक कथावस्तुलाई समेटेर नयाँ नयाँ ट्विस्टहरू थपिएको बारेमा यहाँहरूको धारणा के छ त, यहाँहरूको सल्लाह सुझाव के छन्, सो बारेमा आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा गुनासा छन् भने तपाईहरूले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै आजको महत्त्वपूर्ण विचार यहाँहरूको माझमा सम्प्रेषण गर्न पाउँदा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्न चाहन्छौँ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन पर्यो भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै अब भुन्टी सिरियलमा भुन्टीले न्याय पाउनुपर्छ, सुकुमाया र भुन्टीको मिलन हुनुपर्छ भन्ने जतिले सुकुमाया भुन्टी लेखेर साथ दिन नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण विचारबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। शुभ समय।